लामो समयदेखि चलिरहेको इरान अमेरिका युद्ध यही जुलाई 18 को मध्यरातमा आइपुग्दा निकै भयावह र विनाशकारी मोड लिएको छ। इरानी सेनाको घातक मिसाइल हमलामा परेर अमेरिकी सेनाका 2 सैनिक मारिएका छन् भने 4 सैनिक घाइते भएका छन् र 1 सैनिक बेपत्ता भएका छन्। यता अमेरिकाको जवाफी कारबाहीमा इरानका पनि 7 जना सैनिकहरूले ज्यान गुमाइसकेका छन्। अमेरिकी हमलामा इरानका दर्जनौं पुल, रेलवे नेटवर्क, विद्युत र खानेपानीका स्रोतहरू ध्वस्त भएका छन् भने यता इरानी हमलामा अमेरिकी फाइटर जेट र डिफेन्स सिस्टम ध्वस्त भएका छन्। यो युद्धको रापले यतिबेला सबैभन्दा धेरै खाडीका देशहरूलाई पोलिरहेको छ। युद्धको अवस्था हेर्दा यसले सैनिक क्षेत्रबाट अघि बढेर अब आम नागरिकका हित र संवेदनशील पूर्वाधारहरू समेत निशानामा पार्न थालेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान अमेरिका युद्धमा प्रतिशोधको चक्र बढ्दै जानु, सम्झौताको अन्त्य हुनु अनि नागरिकका संवेदनशील पूर्वाधारहरू निशानामा पर्दै जानु के यो कुनै महायुद्धको संकेत हो? आज हामी यसैका बारेमा विशेष चर्चा गर्नेछौँ। लामो समयदेखि चर्किएको इरान अमेरिका युद्ध यही जुलाई 18 को घटनाले झन भयानक युद्धको संघारमा उभ्याएको छ। गत शुक्रबार इरानले जोर्डनमा अवस्थित अमेरिकी वायुसेनाको अत्यधिक सुरक्षित र रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने मुवाफक साल्ती एयरबेसलाई निशाना बनाएर आफ्नो सैन्य इतिहासकै सबैभन्दा आक्रामक ब्यालिस्टिक मिसाइल प्रहार गर्यो। यो आक्रमण वर्तमान क्षेत्रीय तनावको इतिहासमा यस्तो पहिलो घटना बन्यो जहाँ इरानको प्रत्यक्ष सैन्य कारबाहीमा अमेरिकी फौजले ठूलो सैन्य क्षति बेहोर्नु पर्यो। अमेरिकी सैन्य सेन्ट्रल कमान्डले मध्यरातमा जारी गरेको आधिकारिक विज्ञप्ति अनुसार इरानका मध्यम तथा आन्तरिक दूरीका शक्तिशाली मिसाइलहरू एयरबेसको रक्षा प्रणालीलाई छल्दै सिधै सैनिक ब्यारेक र प्राविधिक क्षेत्रमा बजारिएका थिए। यस विनाशकारी मिसाइल हमलामा परेर 2 जना अमेरिकी सैनिकको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 4 जना सैनिक गम्भीर रूपमा घाइते भएका छन्, जसलाई सैन्य अस्पतालमा भर्ना गरी प्राविधिक उपचार पश्चात डिस्चार्ज गरिएको छ। यो घटनामा एकजना सैनिक अझै पनि मिसिङ इन एक्सन अर्थात् युद्ध मैदानमा बेपत्ता छन्, जसले गर्दा अमेरिकी सेनाभित्र ठूलो छटपट्टि र आक्रोश पैदा भएको छ। यस भीषण आक्रमण लगत्तै सामाजिक सञ्जालहरूमा भाइरल भएका भिडियो फुटेजहरूले उक्त रातको त्रासदीलाई छर्लङ्ग पारेका छन्। ती दृश्यहरूमा इरानी मिसाइलहरू तीव्र गतिमा आकाशबाट खस्दै एयरबेसमा बजारिएको र त्यसपछि उत्पन्न विशाल आगोको ज्वाला र धुवाको मुस्लुले पुरै आकाश ढाकेको प्रष्ट देखिन्छ। विस्फोटको शक्तिशाली कम्पनसँगै अमेरिकी सैनिक शिविरभित्र भागाभाग मचिएको र उद्धारका लागि चिच्याइरहेका आवाजहरूले युद्धको दर्दनाक अवस्था प्रष्ट हुन्छ। रक्षा विश्लेषकहरूका अनुसार यस हमलाले अलसती एयरबेसको रनवे, राडार प्रणाली र विमान राख्ने ह्याङ्गरहरू लगायतका कैयौं संवेदनशील सैन्य पूर्वाधारहरूमा गम्भीर क्षति पुर्याएको छ। अमेरिकी फौजमाथि भएको यो अभूतपूर्व क्षतिले वासिङटनलाई स्तब्ध बनाएको छ भने व्हाइट हाउस र पेन्टागनमा आपतकालीन बैठकहरू सुरु भएका छन्। इरानले यस आक्रमणलाई आफ्नो भूमि र सैन्य अधिकारीहरूमाथि विगतमा अमेरिकाले गरेका प्रहारहरूको कडा प्रतिशोध भएको दावी गरेको छ। युद्धविरामका सम्पूर्ण पुराना सम्झौताहरू भङ्ग भएको घोषणा गर्दै इरानले चालेको यो कदमले मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थितिलाई सिधा चुनौती दिएको छ। आफ्ना सैनिकको रगत बगेपछि अमेरिकाले पनि चुप नबस्ने र यसको बदला निकै भयानक हुने चेतावनी दिएकोले यस क्षेत्रमा पूर्णकालीन महायुद्ध भड्किने खतरा चरम बिन्दुमा पुगेको छ। प्रतिशोधको चक्र र सम्झौताको अन्त्य। जोर्डनको अमेरिकी एयरबेसमा यो घटना हुनु ठिक 3 रात पहिले अमेरिकाले इरानी सैन्य ठेगानाहरूलाई लक्षित गरी गरेको एउटा ठूलो हवाई आक्रमणले गर्दा इरानका 7 जना सैनिकहरूले ज्यान गुमाएका थिए। आफ्ना सैनिकहरूको मृत्युले आक्रोशित बनेको इरानले अमेरिकी सेनाको यो कदमलाई आफ्नो सार्वभौमसत्ता र सैन्य प्रतिष्ठामाथिको सिधा प्रहारको रूपमा लियो। त्यसको बदला स्वरूप इरानले पनि त्यस्तै जवाफी कारबाही स्वरूप जोर्डनमा रहेको अमेरिकी सैन्य अड्डामाथि ब्यालिस्टिक मिसाइल खसालेर आफ्ना सैनिकहरूको रगतको बदला लिएको घोषणा गर्यो। इरानको यो प्रतिशोधात्मक कदमले मध्यपूर्वी क्षेत्रमा युद्धको आगो झन तीव्र गतिमा सल्किएको छ। इरानको तर्फबाट आधिकारिक रूपमा यो स्पष्ट पारिएको छ कि विगतमा भएका भद्र सहमति, युद्धविरामका प्रयास वा रणनीतिक सम्झौताका सम्पूर्ण पुराना अध्यायहरू अब पूर्ण रूपमा समाप्त भइसकेका छन्। इरानी सैन्य नेतृत्वले अबको परिस्थिति कि त वारपारको पूर्ण युद्ध हो कि त नयाँ धरातलको सैन्य समीकरण हो भन्दै मध्यस्थताका सबै ढोकाहरू बन्द गरिदिएको छ। दुवैतर्फबाट भइरहेका यी घातक आक्रमणहरूले यो युद्ध अब कुनै छद्म सङ्गठन मार्फत नभई दुई प्रमुख राष्ट्रहरू बीचको सिधा र प्रत्यक्ष महायुद्धमा परिणत भइसकेको सन्देश दिएको छ। अमेरिका जस्तो सैन्य महाशक्तिले आफ्ना दुई सैनिकको मृत्यु र एकजनाको बेपत्ता हुनुको पीडालाई सहजै भुल्ने छैन र यसले इरानमाथि झन ठूलो भयानक हमला निम्त्याउने निश्चित छ। अर्कोतर्फ इरानले पनि अमेरिकी सैन्य शक्तिको डर नमानी सिधा प्रतिकार गर्ने क्षमता प्रदर्शन गरेर युद्धको दायरालाई अनुमानभन्दा बाहिर पुर्याएको छ। प्रतिशोधको यो अन्तहीन श्रृङ्खलाले मध्यपूर्वलाई एउटा यस्तो चक्रव्यूहमा धकेलिदिएको छ जहाँ कूटनीतिको ठाउँ बारुद र मिसाइलले लिएका छन् र यसले विश्व शान्तिलाई नै एउटा भयावह र अनिश्चित भविष्यतर्फ डोर्याइरहेको छ। बहुमोर्चाहरूमा सैन्य भिडन्त। मध्यपूर्वमा भड्किएको यो भीषण युद्ध अब केवल जोर्डनको अलसती एयरबेसमा मात्र सीमित नरहेर एकाएक बहुमोर्चाहरूमा फैलिएको छ। इरान र अमेरिका बीचको सिधा टकरावले यस क्षेत्रका अन्य मित्र राष्ट्रहरूलाई समेत रणभूमिमा तानेको छ, जसका कारण कुवेत, बहराइन र दक्षिणी इरानका विभिन्न भागहरूमा भीषण सैन्य कारवाहीहरू बढ्दै गएका छन्। इरानी रिभोल्युसनरी गार्ड्सले अमेरिकी फौजलाई इन्धन र लजिस्टिक सपोर्ट दिने देशहरूमाथि एकैसाथ ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरूको वर्षा गराएपछि समग्र खाडी क्षेत्रमा युद्धको सन्तास फैलिएको छ। यसै क्रममा कुवेतको मोर्चामा सबैभन्दा बढी क्षति पुगेको विवरणहरू सार्वजनिक भएका छन्। इरानले कुवेतस्थित अमेरिकी सैन्य सहायता केन्द्र क्याम्प आरिफजान र अली अल सलेम एयरबेसको राडार प्रणालीलाई लक्षित गरी गरेको तीव्र प्रहारका कारण कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन ठप्प हुनुका साथै त्यहाँका प्रमुख तेल खानी र डिसेलिनेसन प्लान्टहरूमा गम्भीर क्षति पुगेको छ। इरानले सोही हवाई अखडामा तैनात दुईवटा अत्याधुनिक युरोफाइटर टाइफुन लडाकु विमानहरूलाई समेत ध्वस्त पारेको दावी गरेको छ। यद्यपि विमान क्षतिको यो दावीलाई सैन्य गोपनीयताका कारण अमेरिकी वा कुवेती गठबन्धनले आधिकारिक रूपमा स्वीकार गरिसकेका छैनन्। यस व्यापक क्षेत्रीय हमलाको जवाफमा अमेरिकी केन्द्रीय कमान्डले दक्षिणी इरानका रणनीतिक तटीय इलाकाहरूलाई छिन्नभिन्न पार्ने गरी लगातार आठौं दिन पनि भीषण बमबारी जारी गरेको छ। विशेष गरी स्ट्रेट अफ हर्मुजसँग जोडिएको रणनीतिक हर्मोजगान प्रान्तको सिरिक सिटी र जास्क क्षेत्रमा अमेरिकी युद्ध विमान र युद्धपोतहरूले व्यापक मिसाइल प्रहार गरेका छन्। अमेरिकी डिफेन्सका अनुसार यो अपरेसन इरानको सैन्य आपूर्ति श्रृङ्खला, भूमिगत हतियार भण्डार र समुद्री सैन्य क्षमतालाई अक्षम बनाउन केन्द्रित भएको बताए पनि इरानी सञ्चार माध्यमहरूले अमेरिकी प्रहारबाट देशको सार्वजनिक पूर्वाधार, विद्युत लाइन र बन्दरगाह जोड्ने महत्त्वपूर्ण पुलहरू ध्वस्त भएको र पिउने पानीको स्रोत समेत ध्वस्त पारेकाले झण्डै 10,000 नागरिकहरू चरम पानीको सङ्कटमा परेको रिपोर्ट सार्वजनिक गरेका छन्। अरब राष्ट्रहरूलाई अन्तिम चेतावनी। जोर्डनको अमेरिकी एयरबेसमा भएको भीषण आक्रमण र त्यसपछि अमेरिकाले चालेको आक्रामक सैन्य कदमसँगै इरानको शक्तिशाली सैन्य सङ्गठन इरानी रेभोल्युसनरी गार्ड्सले अरब जगतका लागि एउटा अत्यन्तै कडा र गम्भीर चेतावनी जारी गरेको छ। इरानले ती सम्पूर्ण अरब राष्ट्रहरूलाई खुल्ला र स्पष्ट शब्दमा सचेत गराएको छ जसले आफ्नो भूमिमा अमेरिकी सैन्य अड्डाहरूलाई ठाउँ दिएका छन् वा अमेरिकी सेनालाई लजिस्टिक र रणनीतिक सहयोग पुर्याइरहेका छन्। इरानी सैन्य कमान्डले जारी गरेको विशेष निर्देशिकामा भनिएको छ कि यदि कुनै पनि अरब देशको भूमि वा आकाश प्रयोग गरेर इरानमाथि अमेरिकी हमला भयो भने त्यसको करेस्पोन्डिङ रेस्पोन्स अर्थात् सोही स्तरको भयानक जवाफी कारवाही ती अरब राष्ट्रहरूले समेत भोग्नुपर्नेछ। आईआरजीसीले ती देशहरूलाई आफ्ना नागरिकहरूलाई अमेरिकी सैन्य शिविर र अखडाहरूबाट तत्काल टाढा राख्न र देशका नागरिक सुरक्षा बललाई उच्च सतर्कतामा राख्न कडा आदेश दिएको छ। इरानको यो चेतावनीले मध्यपूर्वी अरब देशहरू जस्तै कुवेत, कतार, बहराइन र संयुक्त अरब इमिरेट्स जस्ता राष्ट्रहरूमा ठूलो रणनीतिक हलचल र सन्तास पैदा गरिदिएको छ। इरानले अरब देशहरूलाई आफ्नो नागरिक सुरक्षा र विपद व्यवस्थापन प्रणाली तयार राख्न भन्नुको मतलब इरानले ती अमेरिकी अड्डाहरूमाथि यति ठूलो र विनाशकारी ब्यालिस्टिक मिसाइल तथा ड्रोन आक्रमणहरूको योजना बनाइरहेको छ जसको चपेटामा परेर आसपासका नागरिक पूर्वाधार, व्यापारिक भवन र ठूला सहरहरू समेत ध्वस्त हुन सक्छन्। भूराजनीतिक विश्लेषकहरूका अनुसार इरानको यो कदमले अरब राष्ट्रहरूलाई एउटा भयानक धर्म सङ्कटमा धकेलिदिएको छ।
एकातिर उनीहरू अमेरिकाको रक्षा सम्झौता र सैन्य उपस्थितिलाई चटक्कै छोड्न सक्दैनन् भने अर्कोतिर इरानको विनाशकारी मिसाइल क्षमताको सिधा निशाना बन्ने डर उनीहरूमाझ प्रष्ट देखिन्छ। इरानले यो चेतावनी मार्फत मध्यपूर्वलाई अमेरिकाको गठबन्धन चक्रलाई तोड्ने र अमेरिकी सेनालाई यस क्षेत्रमा एक्लो पार्ने रणनीति बनाएको छ। यदि यो तनाव अझै बढ्दै गएमा खाडी क्षेत्रका शान्त भनिएका सहरहरू समेत युद्धको चपेटामा पर्न सक्छन् र यसले सम्पूर्ण अरब क्षेत्रको आर्थिक तथा सामाजिक स्थिरतालाई सदाका लागि तहस नहस पार्न सक्ने खतरा चरम बिन्दुमा पुगेको छ। रेड लाइनको अवसान। यमन र साउदी अरब बीचको द्वन्द्वमा अमेरिकी संलग्नता बढ्दै गएपछि मध्यपूर्वको भूराजनीतिमा इरानको प्रत्यक्ष र भीषण प्रवेश भएको छ, जसले यस क्षेत्रमा शक्ति सन्तुलनलाई पूर्ण रूपमा बदलिदिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले खाडी क्षेत्रमा तैनाथ अमेरिकी सैन्य संरचनाहरूलाई लक्षित गर्दै अत्याधुनिक कामिकाजे ड्रोन र ब्यालिस्टिक मिसाइलहरूद्वारा श्रृङ्खलाबद्ध आक्रमण सुरु गरेपछि दशकौंदेखि कायम अमेरिकी सुरक्षा संयन्त्र चुनौतीको घेरामा परेको छ। यस सैन्य कारवाहीको मुख्य निशानामा साउदी अरबको मुटु मानिने प्रिन्स सुल्तान एयरबेस परेको छ, जहाँ अमेरिकी वायुसेनाका अत्याधुनिक लडाकु विमान, रणनीतिक सञ्चार प्रणाली र हजारौं सैन्य दस्ता तैनात थिए। इरानी ब्यालिस्टिक मिसाइलहरूले यस एयरबेसमा यति घातक प्रहार गरेको छ कि त्यहाँका ब्यारेक र ह्याङ्गरहरू क्षणभरमै ध्वस्त भए भने वरपरको आकाश लामो समयसम्म आगो र धुवाँको मुस्लोले ढाकियो। सैन्य अखडा मात्र नभई कूटनीतिक र व्यापारिक रणनीति तय गर्ने अमेरिकी वाणिज्य दूतावासमा समेत शक्तिशाली विस्फोट गराइएपछि त्यहाँ कार्यरत उच्च अधिकारी र सुरक्षाकर्मीहरूबीच हताहतको स्थिति सिर्जना भयो। इरानको यो आक्रामक रूपले वासिङटनको मध्यपूर्वी सैन्य दम्भलाई त भत्काएको छ नै, साथै क्षेत्रीय राजनीतिमा रहेका कथित चेतावनीका सीमाहरूलाई समेत नामेट पारिदिएको छ। यो चौतर्फी हमला हुनुभन्दा ठिक एक दिन अगाडि छिमेकी राष्ट्र पाकिस्तानले तेहरानलाई साउदी भूमिमाथि आक्रमण नगर्न र त्यसो गरिएमा त्यसलाई रेड लाइनको उल्लङ्घन मानिने कडा कूटनीतिक चेतावनी दिएको थियो। तर इरानले यस क्षेत्रीय चेतावनी र दबावलाई पूर्ण रूपमा बेवास्ता गर्दै प्रिन्स सुल्तान एयरबेसमा मिसाइल प्रहार गरेर आफ्नो रणनीतिक दृढता प्रदर्शन गर्यो। विश्लेषकहरूका अनुसार इरानको यो कदमले स्पष्ट पारेको छ कि ऊ अब कुनै पनि विदेशी सैन्य संयन्त्र वा छिमेकीको दबावको परवाह नगरी मध्यपूर्वबाट अमेरिकी प्रभावलाई जरैदेखि उखेल्ने दीर्घकालीन रणनीतिमा अगाडि बढेको छ। साउदी अरबले आफ्नो सुरक्षाका लागि अमेरिकी सेनालाई भूमि उपलब्ध गराउनु नै उसका लागि प्रत्युत्पादक बन्यो, किनकि इरानले ती अखडाहरूलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि प्रत्यक्ष खतराको रूपमा व्याख्या गरेको छ। यो रेड लाइनको अवसानसँगै साउदी अरबको सम्पूर्ण भूगोल अहिले युद्धको प्रत्यक्ष चपेटामा परेको छ र वर्षौंदेखि अर्बौं डलर खर्चेर बनाइएका अमेरिकी अभेद्य सुरक्षा किल्लाहरू इरानी क्षेप्यास्त्रका सामु क्षतविक्षत भइरहेका छन्, जसले समग्र खाडी क्षेत्रलाई एउटा अनियन्त्रित र भयानक सैन्य मुठभेडको संघारमा पुर्याएको छ। जोर्डनको मुफाफक अलसती एयरबेसमा इरानी मिसाइलको विध्वंस, अमेरिकी सैनिकहरूको आधिकारिक रूपमा पुष्टि भएको मृत्यु र त्यसको प्रतिशोधमा अमेरिकाले सुरु गरेको इतिहासकै भीषण सैन्य परिचालनले सम्पूर्ण मध्यपूर्वलाई एउटा यस्तो बिन्दुमा ल्याएर उभ्याएको छ जहाँबाट फर्किने कूटनीतिको बाटो पूर्ण रूपमा बन्द भइसकेको देखिन्छ। अमेरिकाले इरानको मुटुमै प्रहार गर्न आफ्ना अत्याधुनिक परमाणु क्षमतायुक्त V-2 stealth bomber र F-22 fighter jets आकाशमा उतारिसकेको छ भने इरानले पनि आफ्ना सैनिकहरूको रगतको बदला लिन जुनसुकै हदसम्म जाने र अमेरिकी अड्डाहरू होस्ट गर्ने अरब देशहरूलाई समेत खरानी बनाइदिने खुल्ला धम्की दिइरहेको छ। दुवै पक्षका यी घातक कदमहरू र युद्धविरामका सम्झौताहरू भङ्ग भएको औपचारिक घोषणाले मानव जातिका आगामी दिनहरू एक अनिश्चित तथा भयावह गन्तव्यतर्फ मोडिँदै गरेको प्रष्ट हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।